Hello guys, good morning. हामी चाहिँ यो गोसाइकुण्ड गएर आउने क्रममा चाहिँ कुटुङसाङमा बसेको थियो, बास बसेको थियो। अहिले चाहिँ यहाँनिर टक्क कुरा भयो, सिरसुङ झरना चाहिँ यहाँबाट नजिकै छ अरे। त्यसैले हामी चाहिँ यहाँनिर अहिले सबै केटाहरूको सल्लाह चाहिँ त्यो झरना हेर्न जाने कुरो भयो। त्यही भएर यहाँ अब हाम्रो टोलीहरू चाहिँ रेडी हुँदैछ। दुईजना चाहिँ अघि हाम्रो त खुट्टै खट्याङ खट्याङ भइसक्यो, जानु सक्दैन भनेर घमण्ड गरिरहेको थियो। अहिले चाहिँ अब जाने भनेपछि हामी नै जाने हो भनेर तयार पर्दैछ। जाने हो त अब?
अब जानै पर्यो।
हाम्रो बुवा पनि अब झरना हेर्न जान रेडी भइसक्नु भयो। अघि चाहिँ झन्डै दाजु र भाइ मात्रै हिँड्ने विचार गरेको थियो, अहिले चाहिँ सबै हाम्रो टिमै जाने भयो। ल गाइज, अब चाहिँ हामी सिरसुङ झरनाको यात्रा सुरु गरिसकेको छु। सुसन ब्रो हाई गरिदेऊ न एकचोटि।
हेलो।
तर ज्यान चाहिँ लास्ट थकित छ है, थाकेको छ, तर पनि अब झरना हेर्नलाई अनि एकदम उत्सुक छ। अब हामी चाहिँ यहाँबाट हिँड्न सुरु गरिसक्यो गाइज। यो चाहिँ कुटुङसाङ हो, हामी बास बसेको गेस्ट हाउस चाहिँ यो। हामी बसेको घर चाहिँ त्यहाँ हो। यो चाहिँ कुटुङसाङको भ्यू यस्तो छ अहिले बिहान पखको।
ज्याकेट लाउने हो फेरि तपाईँ चाहिँ।
यो कुटुङसाङ। त्यो अहिले ठ्याक्कै बादलले छेकेको ठाउँमा चाहिँ आमा याङ्रीको मन्दिर पनि छ त्यहाँनिर, अनि हिमाल पनि देख्न सक्नुहुन्छ यहाँबाट। अनि ग्रेट टायल जाने बाटो चाहिँ यो हो। ग्रेट टायल चाहिँ यो पारिपरि डाँडामा छ।
म गएर सर्टकट हान्न खोजेँ क्या।
हामीलाई आज बाटो देखाउनु हुने अङ्कल चाहिँ यहाँ हुनुहुन्छ।
सुरसिङ झरनाको बाटो देखाउनु।
सुरसिङ झरना घुमाउनु लाने अङ्कल। यतै अघि चाहिँ सानो दाइ र म मात्रै जाने विचार गरिरहेको थियौँ, अहिले चाहिँ सबै केटाहरूको प्लान चेन्ज भयो, ग्रुपै जाने भइसक्यो। यहाँ ज्योति भाइ नै पुरा जानलाई रेडी छ। हाम्रो माइला डन दाजु पनि पुरा रेडी हुनु सुरु भइसक्यो। यहाँ दुईजना चाहिँ।
हेलो दोस्त, के छ?
ए दोस्त, त्यहाँ हाम्रो बुवाहरूको चाहिँ पहिलाको भेडाकोटको दोस्तीहरू भेटघाट हुँदैछ, अनि दुईजनाको मस्त गफगाफ चल्दैछ।
दोस्ती भेट।
फाइनल्ली हाम्रो दोस्त चाहिँ होइन पुरा ट्राभल गरेर अलिकति थकित थियो, कुरामा ज्यान दुखेको कारणले चाहिँ झर्ना जान सक्दैन भनेर अघि इग्नोर गर्दै थियो होइन।
लास्टै गाह्रो भइरहेको थियो।
अहिले चाहिँ फेरि यस्तो दिमाग खतरा छ फेरि टोलीहरूको, ल्याप्पै ब्रुफिन हानिदिएर होइन चल्दिसक्यो।
अहिले चाहिँ फेरि एकदम एकदम खाएर अब
अब माटो नै त्यो झर्नामा गएर लडीबडी खेल्दा पनि केही हुँदैन टोलीलाई चाहिँ, मस्त स्विमिङ हानिदिन्छ अब चाहिँ होइन, जतासुकै गइदिन्छ है।
केही हुँदैन अब। उकालो ओह्रालो जब पनि अब।
त्यही भएर चाहिँ यतिको चाहिँ हुनैपर्छ। साथ भन्छ नि त, घाँस छोड्नु साथ नछोड्नु भन्छ, यही हो।
हो नि।
हामी चाहिँ अब साथ नछोड्ने भनेर चाहिँ ब्रुफिन सुफिन दिएर हिँडिसक्यो।
खाएर हिँड्दैछु होइन।
अब गएर चाहिँ मस्त एकलट झर्नाको भ्यू यस्तो दामीसँग हेरिदिन्छ होइन, अनि त्यसपछि टक्क फर्केर आउने हो, खाना खाएर अनि त्यसपछि घर चल्दिने हो।
हो।
ल हाम्रो यहाँ ग्याङ अगाडि हिँड्दै छ झर्ना हेर्नको लागि मस्त। अनि गइदियो यहाँ हुन् मकैबारी दर्याम दर्याम भन्ने चाहिँ यहाँनिर यस्तो अवस्थामा छ है। मकैबारी दर्याम दर्याम, यहाँ टोलीहरूले अब यहाँ मकैबारी नै पुरै दर्याम दर्याम पार्दै जाने भइसक्यो। यहाँ मेरो अगाडि हिँडिरहेको चाहिँ माइला डन हो, यो ग्रुपको एकदम पावरफुल म्यान हो, पावर खतरा लाग्छ। हाम्रो बोसले जाने भने नि हिँडिहाल्छ, नजाने भने नि टिमलाई पुरै अवरोध पुऱ्याइदिन्छ, खत्रै डन हो। त्यही भएर पावरफुल, बरु डिएसपी आइजिपीको त्यति साह्रो पावर लाग्दैन होला, हाम्रो बोसको त्यस्तो डेन्जर पावर लाग्छ। अहिले चाहिँ झर्ना चाहिँ त्यो पार यहीँबाट देख्न सुरु भइसक्यो है, सिरसुङ झर्ना चाहिँ त्यही हो।
यहाँबाटै दामी देखिरहेको छ होइन। अब त्यहाँ गएर हेरौँ कति दामी छ झन्। अहिले चाहिँ हाम्रो ग्याङहरू सर्टकट बाटोहरू प्रयोग गर्दैछ, तर अलिकति डेन्जर रहेछ सर्टकट बाटो चाहिँ। त्यसै त यहाँ पछाडि हाम्रो ग्याङलाई ओह्रालो हिँड्न गाह्रो भइरहेको थियो, तर ब्रुफिन खाएर चाहिँ दौडिरहेको थियो। तर सर्टकट बाटो चाहिँ अलिकति गन्डारङ गुन्डुरुङ सानो रहेछ। यो टिम सर्टकट बाटो देखाउने टिमहरू चाहिँ त्यहाँ पुगिसक्यो, दुईजना चाहिँ अङ्कलसँगै दौडिराखेको छ। जे होस् बाटोसँगै झर्ना मात्र होइन कि वरिपरिको दृश्य नि यस्तो दामी छ। गेट ट्रायल भनेको चाहिँ त्यो पारी त्यो डाँडाको शिरशिर बाटो छ, अनि यो तल यस्तो खालको बस्ती छ है। अनि यता यो मकैबारी यस्तो दामी छ, भ्यू पनि दामी छ। हेलो गाइस, सिरसुङ झर्ना चाहिँ यही हो भन्न चाहिँ नमिल्ने है। तर यहाँ पनि झर्ना जस्तै टाइपको पानीहरू रहेछ। यो चाहिँ अलिक सानो छ, ठुलो झर्ना छ परै छ। हाम्रो दोस्तहरू अब ब्रुफिन टिमहरू चाहिँ त्यहाँ माथि छ। झर्ना हेर्न जानु लागि ब्रुफिन खाएर आएको टोलीहरू अझै कक्र कक्र गरेर त्यही माथि लेखेर लेखेर भइरहेछ, बिस्तारै स्लो मोसन भन्छ होइन। हामी चाहिँ यहाँ तल ए गाइस, हाम्रो टिम चाहिँ अहिले यहाँ पछाडिको ब्रुफिन टिमलाई कुर्दैछ होइन।
म त भिडियो फोटो पो क्या भनेको।
हाम्रो बाटो देखाउनु हुने अङ्कल चाहिँ त्यहाँ हुनुहुन्छ।
हामी चाहिँ अब सुरसिङ झर्ना हेर्न जाँदैछौँ हो गाइज हो।
रमाइलो लागिरहेछ होइन जति है।
एकदम दाइ।
ब्रुफिन टोलीहरू के छ खबर?
काम गरिरहेको ब्रुफिनले छुएको छैन अहिलेसम्म।
काम गरेन, छुन्छ छुन्छ अब सुन्ने बेला हुनु।
त्यो अघि त घाँटीबाट निल्नु भयो क्या, कहाँ दुखेको थियो त्यहाँ त्यहाँ छुवाउनु पर्ने टच्च टच्च पारेर।
आम्मामामा, हेर्नु यहाँ
सुन्यो कि तपाईँको?
ओ my God, है हिँडेर यस्तो भइरहेको छ। शून्य हो क्या अलिअलि होइन, मोटो भएर हो जस्तो लाग्यो।
छैन छैन
सुने त होइन, यो घोडाको
हाम्रो अर्को ब्रुफिन टोली यहाँ छ। के भइरहेछ ब्रुफिन टोलीहरूको?
मिलम अङ्कल एकदम ठिक भइरहेको छ।
ल हाम्रो बुवा फेरि जुका टिप्दै ठिक्क छ, ढाका टोपी बुवा। ल गाइस, अब हामी फेरि अगाडि बढिसक्यौँ। हाम्रो टिम
टिम अगाडि बढ्यो, दाइ अगाडि बढ्छ।
हो नि, टिम चाहिँ अगाडि बढिरहेछ। यहाँ ब्रुफिन टिममा हिँड्यो भने चाहिँ अलिकति आफू पनि स्लो हुन्छ। ल है साथीहरू, सिरसुङ झर्ना हेर्नु जाने क्रममा चाहिँ मेरो दोस्तको खुट्टामा चाहिँ यस्तो खालको जुका आएर छ, फालिदिनु पऱ्यो दोस्त। ल है, खरी जुका हो क्या है यो, डेन्जर र हुने रहेछ होइन। यसले टोक्यो भने चाहिँ खतरा टोक्छ है बुवा, रगत त।
ठिक छ नि।
यहाँ चाहिँ यो ढुङ्गाको कारणले गर्दा लास्टै चिप्लो रहेछ, झाडी समातेर जानुपर्ने अवस्था, ल्याउ लागेको ठाउँमा रहेछ यसरी
चप्पल लाएर आएको मान्छे होइन, कम घोच्छ यसले।
हो भने है। हाम्रो टिम चाहिँ अहिले यहाँ आइपुगिसकेको छ। यहाँ चाहिँ यस्तो ट्राउट फार्म रहेछ, माछा सानो रहेछ, यस्तो सानो सानो छ।
यस्तो यतिको
अब बेच्नेले बेच्नु पर्यो नि। यी यहाँ हाम्रो झर्ना जाने टोलीहरूको हालत चाहिँ हेर्नु त, खुट्टामा लाउनु पर्ने बुट हातमा लगाएर हिँडिरहेछ।
हेलो, अब खुट्टाले लाउन सकेन, अब हातले लाउँछ यो।
रमाइलो छ है दोस्त।
हेलो
ल है गाइस, अब हामी करिब करिब झर्नाको नजिक आइपुगिसकेको छु। अब चाहिँ यहाँबाट झर्ना धेरै टाढो छैन, हामी झर्नामा गएर टक्क पारेर तपाईँहरूलाई फेरि म झर्ना पनि देखाउने छु। अहिले चाहिँ बिहान घाम मस्त लागेको कारणले गर्दा अलिक केटाहरूलाई हिँड्न पनि गाह्रो भइरहेको। अनि म चाहिँ यहाँ पछाडि छु। अब सुई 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 गएर मस्त नुहाइदिने हो। त्यो साथमा प्लास्टिकको झोला बोकेको छु होइन, झर्नामा गएर टक्क लगाएर चाहिँ दौडिनुपर्छ भनेर हामीले त्यस्तो गरिरहेको छु। गाइस, सानो झर्ना यहाँ पनि रहेछ है, यस्तो खालको यस्तो झर्ना त कति हो कति हो होइन। जस नेपालमा चाहिँ यो प्रकृति भनौँ न ब्युटीहरू चाहिँ नेचरहरू चाहिँ नेचुरल चाहिँ एकदम धेरै छ क्या। अहिले चाहिँ हाम्रो टिम यो सानो सिरसुङ झर्नामा आइपुगिसकेको छ। यो चाहिँ सानो सिरसुङ झर्ना है, यस्तो मजाले आइरहेको छ है। त्यहाँ पनि के कराएको जस्तो आवाज आयो त गाइज हो। यो माथि रुख काट्दै रहेछ, त्यसको मिसिनको आवाज आएको गाइस। सिरसुङ झर्ना छेउमा रहेको मिनी झर्ना। सिरसुङ झर्नाको नजिक चाहिँ यस्तो खालको भिड रहेछ साथीहरू। यहाँ चाहिँ पहिरो गएको रहेछ। ऊ त्यो ढुङ्गामा चाहिँ भिरमौरीको गोला पनि रहेछ साथीहरू यहाँ यस्तो। के छ गाइस?
हेलो
हाम्रो साइलो बोस कता गयो?
कहाँ छ यो सबै ताम्ला तुम्ला बोकेर
ल फाइनल्ली हामी चाहिँ सिरसुङ झर्ना आइपुगिसकेको छौँ। हाम्रो केटाहरू त्यहाँ कोल्ड ड्रिङ्क पिउँदै हामी चाहिँ माथि झर्नातिर लाग्दैछ। यहाँनिर यस्तो रुखको क्या बनिरहेछ अनि झर्ना चाहिँ यो माथि छ। हामी चाहिँ फाइनल्ली अब झर्नामा आइपुगिसकेको छ। त्यो झर्ना हो हामी जाने चाहिँ। त्यहाँ गएर अब केटाहरूले ताल परेर झ्याप्प नुहाएर चाहिँ फर्किने विचार गरिरहेको छु। यहाँनिर जो हाम्रो सानदाइले चाहिँ म चाहिँ यहीँ छुर्काइराखेको छ। हाम्रो टोलीहरू यसरी अब माथि उठ्दैछु। फाइनल्ली गाइस हामी चाहिँ अहिले सिरसुङ झर्नामा आइपुगिसकेको छु। हाम्रो टिमहरू चाहिँ यस्तो रमाइलो लागि यहाँ पुरा रेडी हुँदैछ। यहाँ यी तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सिरसुङ झर्ना यस्तो छ सिरसुङ झर्नाको हालत। अनि यतापट्टि यस्तो देख्न सकिन्छ तपाईँहरूले, यो चाहिँ सिरसुङ झर्ना। हामी यो हेलम्बु गाउँपालिकामा रहेको सिरसुङ झर्ना बहुत रमाइलो अनि एकदमै मनोरञ्जन लिने मिल्ने खालको छ। अब झर्नाको फेदमा जाँदैछु। यहाँ हाम्रो टोलीहरू यस्तो अवस्थामा छ। त्यहाँ झर्नामा चाहिँ यसरी लगाएर गएन भने पानीले झ्याप्पै भिज्ने रहेछ, अनि त्यही भएर मस्त खेल्न जाने हो। माथि हामी चाहिँ अहिले सिरसुङ झर्नामा छौँ। म चाहिँ लडेर बसेको अवस्था, यहाँनिर ड्याङ्ग ठोक्यो है चिप्लेर लडेर। झर्नाको अवस्था चाहिँ यस्तो छ गाइस। अनि र यी यतापट्टि यस्तो छ, अनि यता गएर चाहिँ यस्तो खालको छ झर्ना चाहिँ बबाल छ। माथिबाट पुरुरुरुरु पानी खसिरहेको छ। हाम्रो दोस्त लोग, यो चाहिँ सिरसुङ झर्ना हो। यहाँको हालत चाहिँ यस्तो छ, यसरी हेर्न सकिन्छ झर्नालाई। Oh my God, very high, एकदम रमाइलो छ झर्ना, यस्तो देख्न सकिन्छ झर्नालाई। खाली छैन यसरी झरिरहेको छ झर्ना चाहिँ माथिबाट। झर्ना चाहिँ यस्तो छ, सिरसुङ झर्ना तपाईँहरूले देख्न सक्नुहुन्छ यो टाइपको। फाइनल्ली अब हामीले चाहिँ झर्ना हेरेर फर्किसकेको छौँ।
हामी झर्नाबाट फर्किँदैछौँ है। अब त
अब हामीले चाहिँ झर्नामा फुल्ली इन्जोय गरेर अहिले चाहिँ फर्किँदैछु। फाइनल्ली गाइस हामी चाहिँ सुरसिङ झर्ना हेरेर होइन त्यहाँनिर मजाले मनोरञ्जन लिएर अहिले तल फर्किसकेको छौँ। अनि फर्किने क्रममा चाहिँ यहाँ हामी दाजुभाइहरूले पुरै चेस मार्दैछौँ। अहिले हामीले चाहिँ सिरसुङ झर्ना चाहिँ घुमेर आइसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो दोस्त?
एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। दाजुभाइहरूसँग टक्क घुमाउँदा होइन, यस्तै छ।
सुरसिङ झर्नामा चाहिँ यस्तो यस्तो व्यवस्थाहरू पनि छ। हरियो काँक्रा होइन, लोकल पुरै यो अर्ग्यानिक हो है।
अर्ग्यानिक।
अङ्कलले चाहिँ यहाँ हामीलाई काँक्रा दिँदै हुनुहुन्छ।
हामीले काउरा पनि खुवाउँदैछ, बाटो पनि देखाएको, हामी आज के अरे झर्नामा ल्याएको
ल हजुर, काकालाई धेरै धेरै धन्यवाद।
क्यामेरा
उहाँहरूलाई।
हजुर,
देखाउँछ यता अझै यहाँ गर्न।
दाजुलाई सिरसुङ झर्ना कस्तो लाग्यो दाजु?
सुरसिङ झर्ना चाहिँ एकदम बबाल रहेछ होइन। सोचे भन्दा पनि एकदम एकदम राम्रो छ। सबैजना चाहिँ एकचोटि सुरसिङ झर्ना हेर्न आइदिनु होला। यो चाहिँ अब धेरै टाढा छैन, हामीले चाहिँ अब नदेखा भएर चाहिँ कहाँ हो कहाँ हो लागिरह होला होइन। यो चाहिँ हाम्रो सिन्धुपाल्चोकको काठमाडौँदेखि धेरै नजिकै छ, खासै टाढा छैन। काठमाडौँदेखि 2 घन्टाको राइडमा चाहिँ हामी आउन सकिन्छ। थाहा नहुने मान्छेलाई चाहिँ विशेष जानकारी चाहिँ के छ भने नि, मेरो मैले पनि कति हेरेँ यो सिरसिङ झर्ना, धेरै हेरेको थिएँ होइन, कहाँ हो कहाँ हो जस्तो लागेको थियो। तर यो अहिले आउँदाखेरि चाहिँ यो नजिकै रहेछ, हामीले थाहा नभएर मात्रै हो। यो चाहिँ हाम्रो कुटुङसाङ भन्ने एउटा बजार छ यहाँ माथि, कुटुङसाङबाट नजिकै हो। प्रायः गरी मान्छेहरूलाई थाहा नभएर हो होइन, धेरै थाहा नभएर चाहिँ कति मान्छेहरू आउन नसकेको पनि हुनसक्छ। त्यही भएर यो चाहिँ हाम्रो कुटुङसाङ पहिला लोकेसन उ गर्ने ट्र्याक गर्ने, कुटुङसाङ भेटेपछि कुटुङसाङबाट चाहिँ नजिकै छ एकदम। यति चाहिँ मेरो जानकारी छ सबैजनालाई। ल घुम्न आइदिनु होला, एकदम सुरसिङ झर्ना चाहिँ एकदम बेस्ट छ।
ल दाइ, तपाईँलाई पनि नमस्ते छ।
नमस्ते मेरो भाइ।
हामीले भर्खरै सिरसिङ झर्ना घुमेर आयो। तपाईँलाई कस्तो फिल भयो दाजु यो झर्नामा रमाइलो गर्दाखेरि?
यो हाम्रो देश नेपाल, त्यसैमा पनि सुन्दर होइन, प्रकृतिको हराभरा ठाउँ। यो अब यसको वर्णन गरेर कसरी गर्ने भाइ? त्यहाँ हेर न, ल छाँगा आफै बोलिरहेको छ, एकदम अवसम।
यहाँ ज्योति भाइ चाहिँ पुरा चियामा काँक्रो डोबेर खाँदैछ होइन हाम्रो ज्योति भाइ। हामी चाहिँ
यो चाहिँ यहाँको अर्ग्यानिक काँक्रो हो।
यहाँ अनि भाइ तिमीलाई कस्तो लाग्यो हामी भर्खरै सिरसिङ झर्ना घुमेर आयो होइन?
एकदम राम्रो लाग्यो दाइ, सोचे भन्दा राम्रो रहेछ। गाह्रै परेर आयो तर एकदम राम्रो छ। तपाईँहरू पनि यसो आफ्नो समय मिलाएर आइदिनु, घुमिदिनु, रमाइलो छ एकदम।
हो हो। नमस्ते अङ्कल, तपाईँलाई सन्चो होला नि होइन?
नमस्ते, टसी बेले
यहाँ आज चाहिँ हामीलाई यो सिरसिङ झर्नासम्म ल्याउनलाई चाहिँ एकदम मद्दत गर्नुभएकोमा अङ्कललाई धेरै धेरै धन्यवाद।
सुरसिङ धन्यवाद, welcome छ।
एकदमै दामी रहेछ है। अनि
हजुर राम्रो छ नि, यो त सुरसिङको झरना हो।
हजुर
अनि पहिल्यैदेखि चलेको ठाउँ हो, तर चर्चित नभएर चाहिँ अहिलेदेखि चाहिँ चल्न थाल्यो।
हजुर
त्यसदेखि चाहिँ अब धेरै जसो मान्छेहरू आइरहेको छ।
हजुर
योभन्दा पनि झन् धेरै धेरै आउनुपर्छ त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर हजुर
जस्तै अब पालिकाले पनि हेर्नुपर्छ, जस्तो गाउँको जनताहरूले पनि हेर्नुपर्छ, अनि झन् झन् चल्छ। त्यही हो मेन कुरा चाहिँ झर्ना चल्नेको लागि चाहिँ।
हजुर हजुर। ल अङ्कललाई धेरै धेरै धन्यवाद होइन।
Welcome.
आज चाहिँ हामी उहाँकै गेस्ट हाउसमा बसेको थियौँ। उहाँको गेस्ट हाउस चाहिँ गोसाइकुण्डा होटल छ।
होटल गोसाइकुण्ड कुटुमसँग हो
यदि तपाईँहरूलाई आउन, यदि यो झर्ना घुम्न आएर चाहिँ नाइट बस्नु पऱ्यो भने यहाँ हाम्रो अङ्कललाई सम्झिनु होला होइन। तपाईँलाई म त्यो भिजिट कार्ड पनि देखाइदिनेछु, त्यहाँ माथि छ।
मेरो होटल चाहिँ। हुन्छ हुन्छ, म दिइदिन्छु।
हजुर, त्यो भएको कारणले यहाँ हाम्रो अङ्कल चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ। उहाँले चाहिँ यो झर्ना हामीलाई पुरै घुमाइदिएर चाहिँ अहिले चाहिँ हामी अब फर्किने क्रममा छ होइन त अङ्कल?
हजुर हजुर,
हस्, अङ्कललाई धेरै धेरै धन्यवाद है त।
welcome है।